अब समाचार विस्तारमा। शुक्रबार र शनिबार देशका विभिन्न भागमा मौसम बदलीसँगै तीव्र हावाहुरी, वर्षा तथा हिमपातको सम्भावना रहेको भन्दै गृह मन्त्रालयले सचेत गराएको छ। गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बिहिबार एक सूचना जारी गर्दै जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान अनुसार शुक्रबार कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली क्षेत्रमा केही स्थानमा भारी वर्षा र हिमपात हुन सक्ने जनाएको हो। त्यसैगरी दाङ र नेपालगञ्ज सहित लुम्बिनी प्रदेशका तराईका जिल्लामा तीव्र हावाहुरीको सम्भावना रहेको छ। शनिबार पूर्वी क्षेत्रका विराटनगर, धनकुटा र धरान आसपासका जिल्लामा तीव्र हावाहुरी करिब 119 किमी प्रति घण्टा चल्ने सम्भावना रहेको विपद प्रतिकार्य शाखाका उपसचिव रामबहादुर केसीद्वारा जारी सूचनामा उल्लेख छ। हावाहुरीका कारण रुख ढल्ने, कमजोर संरचना र छाना उड्ने साथै विद्युत तथा सञ्चार सेवा प्रभावित हुने जोखिम रहने भएकाले सचेत रहन प्राधिकरणले आग्रह गरेको छ। पछिल्ला दिनमा हावाहुरीका कारण मानवीय क्षति समेत भएको उल्लेख गर्दै विशेष सतर्कता अपनाउन आग्रह गरिएको हो। अत्यावश्यक कामबाहेक बाहिर ननिस्कन, हावाहुरीका बेला घरका झ्यालढोका बन्द गर्न, आगोका स्रोतहरू सुरक्षित राख्न र सवारी साधन चलाउँदा सावधानी अपनाउन सुझाव दिएको छ। यस्तै जोखिमपूर्ण स्थानबाट टाढा रहन र सम्भावित दुर्घटनाबाट बच्न सुरक्षित ठाउँमा बस्न अनुरोध समेत गरिएको छ।